केही नगर्ने यो भित्र जाने भनेर च्याप्प समातेर एक मुर्गी हानेका थिइन्।
त्यो पनि हो।
अनि रामको बाण वीर हनुमानले एक लाख झ्यापमै हानिदिइहाले। अनि त त्यो राक्षसीहरू सर्लक्क छोडेर आफ्नो अप्सरा स्वरूप दर्शन दिए। हे हनुमान, म तिम्रै पर्खाइमा पो थिइनँ। जहिले सीताजीको चाहिँ रावणले सीता हरेछ रामको, यसरी खोज खबर गर्न आउनेछन्, त्यो मध्ये एउटा वीर बानर आउनेछ, तिमीलाई एक लात हान्छ अनि तिमी मोक्ष हुन्छ भने श्राप परिहाल्छ त्यसलाई। अनि त्यसरी हनुमानलाई ट्याप्प मुर्गीले हानेथी। हनुमानले एक लात जब बजाउँथे आफ्नो सक्कली स्वरूप निस्केर अनि रामको बाण वीर हनुमानको नारायण पाउमा भरेर। नारायण हे हनुमान, हजुरकै पर्खाइमा त मोक्ष भई प्रभु, म अब स्वर्ग जान्छु। हजुर आउनु भएको काम के भने यताबाट सिधै जानु होला। यो दक्षिणपट्टि 400 कोसको बगैँचा छ। यो बगैँचा यता नाप्दा नि 400, उता नाप्दा नि 400। यो लङ्कामा चटक्क परेको यस्तो बगैँचा रहेछ। यो चाहिँ नि अशोकको बगैँचा, अशोकको देख्नु भएको छ नि, यसरी रोपेको, बिचमा एउटा ठुलो सिसौको बोट रहेछ, चौतारो जस्तो। अनि सीताजीलाई त्यहीँ लगेर राखेको छ रावणले। त्यहीँ गएर हेर सीताजीलाई त्यो भएर त्यो राशि त्यो लङ्किनीले भनिदिए, मोक्ष भएर गई। लौ त भनेर हनुमान त्यताबाट सुरुखुरु खुरुखुरु हुँदै आएको ठाउँमा गए। अनि हेऱ्यो बगैँचा आयो। हेर्दै हेर्दै गएको थिए नभन्दै पर एउटा ठुलो वृक्ष त देखियो, अशोकको वृक्ष। अब त्यसले भने दियो भने यसो हेरेको त टाढैबाट हेरेको त वन जङ्गलको घेरा, राक्षसीको घेरा, सीताजीलाई लगेर माझमा राखेको रहेछ रावणले।
लौ लौ
हेर त्यहीँनिर त्यहीँ पो लगेर राखेर।
लौ मार्यो।
नारायण देखे झलकै देखे हनुमानले तब राक्षसहरू टन्न घेरा लागेको छन्, सिधै जान भएन भने आफ्नो रूपलाई चट्ट छोडेर सानो रूप गरेर जानुभयो। सीताजी कसरी बसेका छिन् भने हो कि मैले नि न्याउली न त कपाल कोरेकी सब केस यसै यसरी हो कि मैले नि न्याउली न त कपाल कोरेकी सब केस यसै लट्टा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी यसै। अनि के भनिरहेछन् भने राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई पातको अन्तरमा लुके ती हनुमान रुखको उपरमा गई।
हो, त्यो पनि हो।
खाली भुइँमा बसेकी, बिछ्याउनी नओछ्याएको, कपाल नगरेको, लट्टा मात्रै परेको, मुखले राम राम बोलेको, भोक नखाएको भोकी, यहाँ उरो मुख लगाएकी, यसरी बसेकी रहेछन् सीताजी। हनुमानले देखे आफ्नो रूप छिपाएर त्यही रुखको पातमा गएर लुकेर बसे। त्यहाँ त रात भयो, सारा खाना खाएर खाए सीताजी खण्डन सबै चकपन्न भएपछि हेरिरहेका छन्। अनि हनुमान बोले बल्ल चकपन्न रात भयो, ती पालेहरू निदाए। अनि भन्छन् हेरे त्यो सानो रूप लिएर, हे सीताजी, म रामको दूत हनुमान आएको छु है, हजुरलाई भेट्नु भन्छन्।
लौ लौ लौ।
अनि यसो हेर्छन् कोही पनि छैन। नारायण के को आसरे जे।
म आज बिस्तारी भन्छन्, अरूले सुन्लान् भनेर।
हो।
अनि यसो हेरी दायाँ बायाँ, यो त हनुमान आउन सकिने कुरै छैन।
छैन।
बिचमा 400 कोसको समुद्र पार गर्नुपर्छ।
पर्यो।
यो रावणले छलेको हो पक्कै पनि मलाई, विभिन्न षड्यन्त्र गरे हो भन्ने जस्तो लाग्यो सीतालाई।